उपस्थित हुनुभएका मेरा पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ है। म बोल्दैछु सुरेन्द्र सिंह माल, जो चाहिँ पीडित हुँ, कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वडा नम्बर 1 दोमिर्लामा बस्छु। म चाहिँ मलाई चाहिँ भएको पीडा भन्दाखेरि पहिले चाहिँ मैले 2072मा चाहिँ मैले 12thको इक्जाम दिएर चाहिँ म भारत नोकरी गर्छु, कमाएर खान्छु भनेर चाहिँ त्यहाँ गएको मान्छे हो है। अनि त्यहाँ कमाउन गएको मान्छे, त्यहाँ मैले पहिलोचोटि जाँदाखेरि जम्मूमा जब गरेँ। म 22 वर्षको भएँ। अनि 2072मा चाहिँ म यहाँदेखि कमाउँछु भनेर चाहिँ इन्डिया गएँ। इन्डिया जाँदाखेरि त्यहाँ भारतको जम्मू भन्ने ठाउँमा गएँ म। इन्डिया जाँदाखेरि त्यहाँ कमाएर खान्छु भनेर मैले एउटा गेस्ट हाउसमा काम गर्ने भनेर त्यहाँ गेस्ट हाउसमा मैले चाहिँ जब गर्थेँ। जब गर्दाखेरि अनि त्यहाँ चाहिँ एउटा तेस्रो लिङ्गी आउने गर्थ्यो होइन। तिनले आउने, म पनि नेपाली हो भनेर चाहिँ नेपाली बोल्ने, यस्तो गर्ने। अनि भाइ तिमी किन डराउँछ हामीहरूसँग, हामी पनि नेपाली हो, हामीले चाहिँ केही गर्दैनौँ, यस्तो उस्तो, तिमीले कति कमाउँछौ यहाँ, हामी त्योभन्दा दोगुना हाम्रो घरमा दिन्छौँ भनेर चाहिँ उहाँले आफ्नो घरमा लैजानुभयो मलाई। त्यहाँदेखि म तिनको घरमा गइसकेपछि 6-7 महिना जति त्यहाँ बसिसकेपछि तिनीहरूले चाहिँ काम केही पनि नभन्ने, साँझतिर पर्दाखेरि एकचोटि भाँडा धोइदियो मात्र भन्ने, मलाई पैसा दिने, दिनको 300-400 रुपियाँ दिने गर्थे तिनीहरूले। त्यो गर्दाखेरि 6-7 महिनापछि तिनीहरूले एक्कासी मसँग कुरा चेन्ज गरेर भन्छ, भाइ तिमी तेस्रो लिङ्गी बन्ने हो भनेर भन्छ। अझ म डराएँ। मैले भने कसरी चाहिँ? उनीहरूले भन्छ तिम्रो त्यो जो अङ्ग छ त्योलाई अङ्गभङ्ग गरेर अनि तिमीलाई चाहिँ तेस्रो लिङ्गी बनाइन्छ भन्दाखेरि म डराएँ। अनि त्यहाँ एउटा मेरो फुपाजु हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ फोन गरेँ मैले, फुपाजु यहाँ यस्तो यस्तो कुरा भइरहेछ, म चाहिँ बस्ने होइन, यहाँ डर लाग्नु लाग्छ भने। उहाँले चाहिँ भन्नुभयो कि त त्यहाँबाट निक्ले, हामीहरू आउँदैछौँ अटो लिएर, त त्यहाँ त्यो घरभन्दा बाहिर निक्ले भनेर भन्यो। अनि म घरबाट बाहिर निक्लेँ, फुपाजु चाहिँ आउनुभएको थियो त्यहाँ। अनि तिनको अटोमा बसेर म चाहिँ फुपाजुको घर गएँ। फुपाजुले सिधा मेरो ड्याडी हरिद्वारमा नोकरी गर्नुहुन्थ्यो, त्यहाँ पठाइदियो मलाई, ड्याडी कहाँ पठाइदियो। ड्याडी कहाँ आएपछि त्यहाँभित्र चाहिँ कपाल नकाट्नु दिने, यस्तो गर्ने उस्तो गर्ने, कपाल पनि लामो भएको थियो। मैले ड्याडीलाई भने, ड्याडी मैले चाहिँ कपाल काट्छु पहिले भनेर भन्छ। अनि ड्याडीले भन्छन् के अरू के गर्छस् भनेर। मैले भने नोकरी पनि गर्छु अनि मैले कम्प्युटर पनि सिक्छु भनेर मैले कम्प्युटर थालेँ। कम्प्युटर सिक्दा सिक्दै नोकरी गर्दा गर्दै कम्प्युटर सिक्दा सिक्दै चाहिँ जस्तो सेन्टर छ यो, यसको पछाडिबाट कोठा चाहिँ लिएको थिएँ। त्यहाँ कोठामा एक दिन साँझतिर खाना बनाउनु लागेको थियो। अनि ढोका नक गर्नेको आवाज आयो। आउँदाखेरि मैले भने को हो भनेर भने, तिनीहरूले भने हामीहरू हौँ। अनि 5-7 महिना म पहिले पनि तिनीहरूसँग बसेर आइसकेपछि अनि मैले चिनिहालेँ तिनीहरूको आवाज। मैले भने किन चाहिँ के का चाहिँ काम पऱ्यो भनेर ढोका खोल भनेर भने ढोका खोलेपछि मलाई समात्यो, त्यहाँबाट तिनीहरूले गाडीमा हालेर लगे। अनि मैले ड्याडीलाई फोन गर्न खोज्दाखेरि तिनीहरूले फोन समातेर पनि त्यहाँ फालिदिए, बाहिरतिर फालिदिए। अनि त्यहाँबाट लग्यो चण्डीगढ भन्ने ठाउँमा। मलाई 1 महिना जति तनाव सनाव दिएर त्यहाँ कुटिन्थ्यो, पिटिन्थ्यो, मारिन्थ्यो होइन। त्यहाँ हानेर मलाई त्यहाँबाट फेरि जम्मू ट्रान्सफर गरियो। जम्मू ट्रान्सफर गरेपछि चाहिँ उनीहरूले भन्छन्, 1-2 महिनापछि भन्छन् मलाई कि पाकिस्तानले एउटा हिन्दुस्तानमा पोइजन छोडेको छ अरे, जसले सबै बिरामी हुने गर्छन्, तैँले चाहिँ यो इन्जेक्सन लगा अनि बिमारी हुन्न हामीहरू भनेर चाहिँ एउटा डक्टर नर्सलाई त्यहाँ बोलायो। अनि इन्जेक्सन लगा भनेर मैले त्यो इन्जेक्सन लगाएँ। त्यो इन्जेक्सन लगाएपछि मलाई थाहा छैन के भयो कस्तो भयो, मैले यस्तो भएको 5 दिनपछि आफूलाई फेला पारेँ। अनि म रुन थालेँ। रुँदाखेरि मलाई भन्छन् तिनीहरूले भन्छन् किन रोएको, नरो, यहाँ कहाँ कहाँ झट्का लाग्छ, यस्तो उस्तो हुन्छ भनेर तिनी नाना थरी कुरा गर्छन्। अनि इन्जेक्सन लगाउँछन्, अझ सुताउँछन्। त्यस्तो गर्दा त्यस्तो प्रक्रिया चल्दै गयो। तिनीहरूले त्यस्तो प्रक्रिया 3.5 महिनासम्म त्यहाँ चलायो। त्यसपछि बेहोस गरेर मलाई अझ जम्मूमा ल्याउँछन्। जम्मूमा ल्याएपछि नाना थरी कुराहरू, तिमीले ताली मार्न सिक्नुपर्छ। एक्कासी के पहिले चाहिँ मलाई एउटा केटाको फिलिङ आउँथ्यो। एक्कासी त्यहाँदेखि त्यस्तो भएपछि जम्मूमा आएपछि बिस्तारै बिस्तारै त्यो केटीको जस्तो फिलिङ आउन थाल्यो। शरीर पनि केटीको जस्तो भएर जाने, हातको हावभावहरू जस्तो चाल भनौँ हिँड्दाखेरि हातको हावभावहरू, अनि सकल पनि बदलियो, फेस चाहिँ चेन्ज हुने, अनि मुखको दारी जुङ्गाहरू जस्तो भयो, यो चाहिँ सबै झरिसक्यो, यस्तो भयो भनेर आफ्नो हर्मोनै चेन्ज गरिदियो कि उनीहरूले मेरो। अनि हर्मोनै चेन्ज भएपछि मलाई भन्छन् अब तैँले यस्तो काम गर्दैन, अनि माग्ने खाने काममा लगाउँछन्, जस्तो तेस्रो लिङ्गीहरूले गर्ने गर्छ भारतमा, त्यस्तो काम चाहिँ गर भनेर भन्छन्।
तिनीहरूले मलाई। अनि मैले चाहिँ त्यो काम गर्न थालेपछि मलाई आउँदैन थियो सुरु सुरुमा त, तिनीहरूले सिकायो यस्तो गर उस्तो गर भनेर। अब 2 साल भइसकेपछि तिनीहरूले बन्दी बनाएर राखे मलाई, फलानु ठाउँमा काम गर्न जाऊ, फलानु ठाउँमा काम गर्न जाऊ भनेर पठाउँथे। कहिले इलियास, भारतको इलियास भन्ने व्यक्ति जसले चाहिँ मलाई यस्तो गर्यो, त्यसले चाहिँ पठाउँछ। अब भन्छ अब त राम्रै काम गर्न लाग्छ, अब चाहिँ तैँले यहीँ काम गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर चाहिँ आफू कहाँ राख्यो। आफू कहाँ राखेपछि उनीहरूले भन्छन् अब तैँले यस्तो गर्नुपर्छ, यहीँ काम गर्नुपर्छ, तेरो काम राम्रो छ, त सुन्दर छस्, यस्तो यस्तो काम राम्रो हुन्छ, पैसा पनि धेरै मिल्छ, यस्तो यस्तो भनेर तिनीहरूले भन्छन्। पैसा दिन्छन् आफूहरूले, अझ आफैले खोसेर लैजान्छन्। तिनीहरूको त्यो सिस्टम पनि थाहा छैन, के गर्ने रहेछन्, के गर्दा। आधा जिन्दगी त पहिले दियो मलाई, भएको जिन्दगी पनि गुजारो भनेर यस्तो सोच्दाखेरि त्यो पनि लैजाने। अनि त्यति मात्रै होइन, मलाई मर्ने मार्नेको पनि धम्की दिने, तेरो घाँटी काटिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की दिने होइन। तिनीहरूले विभिन्न त्यो चाहिँ कामहरू गरिराख्थे। अनि पछि त्यहाँबाट चाहिँ त्यो हुँदाखेरि त्यहाँबाट एउटा मैले कसरी निस्किने भनेर चाहिँ विकल्प खोजेँ। म त्यहाँबाट चाहिँ निस्केर चाहिँ म घरमा आएँ। घरमा आउँदाखेरि मम्मी ड्याडीहरूलाई सबैलाई भेटेँ। भेट्दाखेरि मम्मी चाहिँ रुनुभयो। ड्याडी त हुनुहुन्न थियो घरमा, ड्याडी भाइहरू सबै कामको लागि विदेश त्यहीँ भारततिर जानुभएको थियो, ड्याडी त्यहाँ हुनुहुन्न थियो। मम्मी थिए, मम्मीसँग रोइयो कराइयो। मम्मीले भने के भयो छोरा तँलाई यस्तो यस्तो भनेर मम्मीसँग रोएँ कराएँ। अनि पछि त्यहाँ बस्न पनि राम्रो लाग्दैन थियो। पहिलेका साथीहरू केटा मान्छेहरूसँग मैले हिँड्दाखेरि अब केटा मान्छेहरूसँग नजर पनि जुदाउन सक्दैन, के भयो कसरी भयो भनेर सोध्छन्। उनीहरूले पनि के भएको यार, यस्तो भएको उस्तो भएको भनेर उनीहरूले पनि सोध्छन् होइन। अनि तिनीहरूसँग लाज लाग्ने, समाजसँग लाज लाग्ने, मुख आँखामा आँखा जुदाएर पनि हेर्नु पनि लाज लाग्ने र समाजले पनि घृणा गर्ने किसिमका कुराहरू हुँदाखेरि अहिले चाहिँ पुलिस प्रशासनमा गएर अहिले मैले चाहिँ अहिले ड्याडी दाई, मेरो ठुलो दाई सबै घरमा आए। अनि ड्याडी तिनीहरूसँग लागेर मैले आवाज उठाउँदाखेरि चाहिँ जिपर्कामा इलाका प्रहरी कार्यालयमा हामीहरूले उजुरी दियौँ। त्यहाँ पनि उजुरी लिन मानेर तिनले भने जिल्ला प्रहरी कार्यालयमा जाऊ, त्यहाँ उजुरी दर्ता गर भनेपछि त्यहाँ उजुरी दर्ता गर्दाखेरि चाहिँ त्यहाँको एसपी साहबले भन्नुहुन्छ यहाँ कुनै कानुनै छैन रे, तपाईँहरू कहाँ कानुनै हुन्न, तपाईँ इन्डियामा भएको यस्तो इन्डियामा गएर केस दर्ज गर्नुहोस्, तपाईँ दिल्लीमा गएर केस गर्नुहोस्, यस्तो गर्नुहोस्। हामी आफ्नै देशमा हामीले न्याय पाइराखेका छैनौँ भने दोस्रोको देशमा हामीलाई कसले न्याय दिन्छ त? को दिन्छ हामीहरूलाई त्यहाँ न्याय? कसैले दिँदैन हामीलाई न्याय। अनि भन्छ तिमीहरूमाथि कारबाही हुँदैन भनेपछि हामीहरूले चाहिँ भन्यो हामीसँग सम्बन्धित कागजातहरू जो तपाईँले दिएको छ त्यो कागजातहरू सबै दिनुहोस् हामीलाई। अनि हामीले चाहिँ आफ्नो जुन ठाउँमा न्याय पाइन्छ त्यहाँ चाहिँ गएर गुहार गर्छौँ, हात जोड्छौँ, जस्तो गरेर पनि त्यहाँ जान्छ, हामीलाई कागज दिनुहोस्, अनि सम्बन्धित मान्छे जो बुझाएका छन् तिनीहरूलाई पनि दिनुहोस् भने भन्दाखेरि पुलिसले चाहिँ एक्कासी कुरा बदलिदिने क्या। पुलिसले पहिले भन्छ जिपर्कामा जाँदा जाँदै दोषीलाई कारबाही हुन्छ, तपाईँ चाहिँ मेडिकल गराएर ल्याउनुहोस्, आफ्नो मेडिकल गराएर ल्याउनुहोस्, दोषीलाई कारबाही हुन्छ भनेर भन्छ। अनि हामीहरूले ठ्याक्क मेडिकल गराएर ल्याइसकेपछि हजुरले मेडिकलको कागजहरू पनि देख्न सक्नुहुन्छ, त्यसमा मेडिकल पनि भएछ, मेडिकल रिपोर्टहरू पनि छन् होइन। महाकाली अञ्चल अस्पतालबाट हामीहरूले मेडिकल गराएको, अनि हजुरहरूले मेडिकल रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। त्यहाँदेखि एक्कासी आउँदाखेरि इन्डियादेखि एउटा मान्छेलाई ल्याइन्छ क्या, तिनीहरूसँग सम्बन्धित मान्छे आउँछ, त्यसलाई ल्याउन दुई चारजना प्रहरीहरू बाहिर आउँछन् जिपर्काभन्दा, त्यसलाई यस्तो घेरामा राखेर चाहिँ माथि लगिन्छ एसपी साहब कहाँ। हामीहरू चाहिँ तल बसेका छौँ तल्लो फ्लोरमा, उसलाई चाहिँ माथि फ्लोरमा लगिन्छ। अनि भन्छ त्यहाँबाट आउँदाखेरि म चाहिँ माथि गएँ मेडिकल दिएर, अब मलाई पनि माथि बोलाइन्छ। आउँदाखेरि भन्छ यो केसको भन्छ यसको केही न्याय नै हुँदैन, हामीसँग न्याय गराउनु उस्तो गर्नु उसले भन्छन्। त्यस्तो भन्दाखेरि रोए कराए त्यहाँभित्र भने नि मलाई न्याय चाहियो, यस्तो चाहियो उस्तो चाहियो। अनि त्यहाँभित्र सम्बन्धित मान्छेहरू त्यसलाई छुडाउन आएको थिए, तिनीहरूलाई पनि त्यो प्रहरीले छोडिदियो। हामीहरूले नाइ भन्दा भन्दा पनि तिनीहरूलाई छोडिदियो भने रोए कराए तैपनि तिनीहरूलाई छोडिदियो भने के चाहिँ आधारमा तिनीहरूलाई छोड्यो तिनीहरूले? र आफूले कागज बनाएको कागजमा मलाई भन्छन् साइन गरेर आइज भनेर, म धेरै तनावमा थिएँ, साइन गरेर आइज भनेर त्यहाँ त्यस लिङ्गीहरूलाई पनि ल्याएर उभ्याएर अनि पुलिसले पनि मेरो गार्जियनहरू सबैलाई जिपर्काभन्दा बाहिर लगाएर मलाई एक्लै त्यहाँ राखेर डराएर धम्काएर त्यहाँ साइन गरायो। साइन गराएपछि अङ्गुठा लगाउनलाई आफैले यहाँ मेरो हात समातेर उसमा ठोक्यो अनि यस्तो लगाइदियो। म त्यसपछि भने मेरो गार्जियन चाहिँ छैन, गार्जियन पनि हुनुपर्छ, यहाँ गार्जियन हुनुपर्छ, गार्जियन कहाँ छन् भन्दाखेरि चाहिँ भन्छ अब भइहाल्यो जाऊ तिम्रो न्याय हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले त्यस्तो बयान चाहिँ तिनीहरूले दिइराख्छन्। अब भन्दाखेरि मैले जिउन त जिउने, जिउने के आधारमा, कस्तो आधारमा जिउने, समाजले पनि हेला गरिरहेछ, सबै मान्छेहरूले मलाई देख्दाखेरि भन्छन् कस्तो अनौठो मान्छे आएको, यस्तो छ उस्तो छ भनेर चाहिँ सबैले भनिरहेछन्।
अब मैले जिउन त जिउने, के आधारमा जिउने भनेर घरमा तनाव भएर बसिराखेको थिएँ। घरमा पनि पत्रकारहरू आउने, कुरा मात्रै सुन्ने, अब लैजाने समाचारहरू चाहिँ केही अनुसन्धान हुन्न थियो। त्यो सुन्दाखेरि हामीहरूले पनि भन्यौँ, हामी जस्तो हालतमा छौँ त्यस्तै हालतमा छोडिदिनुहोस्। 3-4 दिनपछि सायद मैले सुसाइड नै गर्थेँ होला, सुसाइड गर्नेको अनि मैले कोसिस गरेको, अनि त्यहाँ सुसाइड नै गर्थेँ होला। अनि यहाँदेखि काठमाडौँदेखि ठिक लक्ष्मण रसैली भन्ने दाइ यो चाहिँ पत्रकार जानुभयो। अनि यहाँले चाहिँ मलाई भन्नुभयो, तिमी चाहिँ तनावमा नहो, तिम्रो चाहिँ के हुन्छ। मैले यहाँलाई पनि भनेको, मैले दाइ सुसाइड गर्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको। अनि दाइले भन्नुभयो, त्यस्तो होइन, हिम्मत हारेर हुँदैन, लडेर हुन्छ, डटेर हुन्छ, हिम्मत हारेर होइन। यहाँ न्याय पाइएन भने कसैलाई त दया होला, तपाईँहरूमाथि पनि कसैले त दया गर्ला, यस्तो गर्ने होइन भाइ, यसरी हरेस खाएर हुँदैन, हिँड तिमी भने चाहिँ मलाई होप दिनुभयो दाइले चाहिँ। अनि मैले चाहिँ यहाँसँग काठमाडौँ आउने चाहिँ निर्णय गरेँ। अनि मैले भने गार्जेनको लागि एकजनालाई लैजान्छु भनेर मैले आफ्नो ड्याडीलाई लिएर आएँ सँगमा। ड्याडीलाई सँगमा लिएर आउँदाखेरि लक्ष्मण दाईसँग यहाँ आएँ। हिजो पर्सि चाहिँ अस्ति चाहिँ म यहाँ पुगेँ। अस्ति म यहाँ पुग्दाखेरि हिजो चाहिँ हामीहरू अस्ति साँझतिर पुगेका थियौँ, दिउँसो पुगेका थियौँ। त्यतिखेर चाहिँ म थाकेको थिएँ, मैले आराम गरेँ होइन। हिजो चाहिँ हामीहरू त्यहाँ यसकै कामकै लागि कहिले उता वकिल कहाँ जाने, कहिले कहीँ जाने, कहिले कहीँ, हिजो पनि त्यहीँ बिजी भइयो। आज मात्रै यहाँसम्म आइन्थ्यो। अनि मलाई पत्रकार दाईहरूले पनि भाइहरूले पनि धेरै फोन गरेका थिए, हजुर कहाँ हुनुहुन्छ, यस्तो छ उस्तो छ भनेर। मैले आफ्नो कामको व्यस्तताको कारण हजुरहरूको कल उठाउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु, हजुरहरूको कल उठाउन सकिनँ। अझ अब हजुरहरू माझ छु, हजुरहरूले जे सोध्नुहुन्छ, हजुरहरू अहिले हजुरहरूको माझ छु। हजुरहरूले भन्नुहुन्थ्यो हामीहरू सहयोग गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भन्नुहुन्छ हजुरले। मेरो भनाइ यो छ, मलाई आफ्नो क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति होइन, दोषीलाई कारवाही हुनु पर्यो। अनि आफ्नो क्षतिपूर्ति यो समाजमा।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।